नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरा र सामूहिक हत्या गरेको आरोप लागेका सांसद मोहम्मद अफताब आलमलाई म्याद थपका लागि आज अदालत लगिँदैछ। दुवैको कसुर वा आरोप फरक फरक भए पनि दुवै राजनीतिज्ञ हुन्, तर घटनाले दुवैको नैतिक आचरण भने प्रष्टाएको छ। 12 वर्षदेखि पीडितको पुकारले बल्ल न्याय पाउने आशा गरिएको छ भने आलमका विश्वासपात्रलाई नै अदालतमा आज पेश गरिँदैछ। उता महराको स्वास्थ्य अवस्थाका कारण बयान लिन कठिनाई हुँदा प्रहरीले थप म्याद माग्ने तयारी गरेको छ। आज यी दुईजनाको अदालतमा हुने बहस र त्यसपछिको अदालतको आदेशको सबैलाई पर्खाइ छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई म्याद थपका लागि आज जिल्ला काठमाडौँ अदालत लगिँदै स्वास्थ्य समस्याका कारण महराको बयान लिन कठिनाई। हत्या आरोप लागेका कांग्रेस सांसद मोहम्मद अफताब आलमलाई म्याद थपका लागि आज अदालत लगिँदै आलमका विश्वासपात्रलाई प्रमाणका रूपमा पेश गरिँदै। तिनकुने स्थित कृत्रिम पार्कका दुबो चोरी गर्ने क्रम रोकिएन। सुरक्षाकर्मी परिचालन, सार्वजनिक सम्पत्तिको संरक्षण कसले गर्ने भन्दै उठ्यो प्रश्न। नवनिर्वाचित नेपाल क्रिकेट संघको कार्यसमितिको पहिलो बैठक आज। पारस खड्काको कप्तानी पदबाट राजीनामा मुख्य एजेन्डा। र ब्रेक्जिटको म्याद लम्ब्याउन बेलायती संसदको म्यान्डेट म्याद लम्बाउने आग्रह सहित प्रधानमन्त्री जोन्सनले पठाए हस्ताक्षर बिनाको चिठी।